जय मसीह। तपाईँहरू यहाँनिर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। र अब म उहाँहरूसँग चाहिँ केही कुराहरू सोध्छु। यो चाहिँ जिउँदो पानीको बारेमा उहाँहरू जिउँदो पानी लिन आउनुभएको छ अनि तपाईँहरूले देख्दै हुनुहुन्छ। र यो जिउँदो पानी चाहिँ किन र के को लागि बनिएको छ र किन यसरी यति दुःख गरेर हामीले मरिहत्ते गरेका छौँ। अब गान्तोकमा लेखिदिनु भयो, छापिदिनु भयो अनि बिर्तामोडमा आइपुगेको छ। अनि यो लिनको लागि यसरी बिहानै 8 बजी उहाँहरू यहाँ आइपुग्नु भएको छ र कहाँबाट आउनुभएको छ उहाँहरू, म तपाईँहरूलाई सोध्छु ल। जय मसीह।
जय मसीह।
ल, यो जिउँदो पानी चाहिँ तपाईँले पढ्दै हुनुहुन्छ नि?
हजुर,
हुन्छ। यो जिउँदो पानी किन पढ्नुपर्छ भनेर तपाईँले भनिदिनुहोस् न, कस्तो हुन्छ यसो?
यो जिउँदो पानी चाहिँ हाम्रो आत्मिक जीवनमा एउटा के भन्छ, जिउँदो पानी त्यसै पनि एउटा हो। यो जिउँदो पानी चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ हामीले पढ्दाखेरि हाम्रो आत्मिक जीवनमा चाहिँ केही कुराहरू सिक्न पाइन्छ। यहाँ हामीले हाम्रो अग्रजहरूको गवाईहरूदेखि लिएर अग्रजहरूको धेरै कुराहरूलाई हामीले यहाँ पढ्न पाउँछौँ। अनि हाम्रो बाइबलकै उहरू पनि धेरै भर्सहरू यहाँ लेखिएको हुन्छ। यो जिउँदो पानीद्वारा चाहिँ एउटा यो हामीले संसारको म्यागजिनहरू पढे जस्तो यो चाहिँ त्यो होइन, तर एउटा बाइबलबाट उ गरेको कुराहरूलाई एउटा आशिषको कुराहरू हामी पढ्न पाउँछौँ। त्यही कारणले हामीले जिउँदो पानी पढ्न चाहिँ आवश्यकता छ हाम्रो विश्वासी जीवनमा।
हुन्छ, धन्यवाद। हाम्रो दमकबाट पनि आउनुभएको छ र उहाँले चाहिँ यो जिउँदो पानी बोकेर लानुहुन्छ। अनि हामीले उहाँ फोन गरेको थियौँ गाडीमा हालिदिने भनेर, तर उहाँले आफै आउँदैछु लिन भन्नुभयो। अनि पर्खिरहेको थिएँ मैले बिहानै उठेर पनि, उहाँ त आउनु भएन कि के हो, बिमारी पो भयो कि क्या हो भनेर मैले मेरो मनमा प्रश्न गरेको थिएँ। तर उत्तर मैले 8:30 बजी पाइहालेँ है। अन्त जिउँदो पानी उहाँले दुःख गरेर लानुहुन्छ र जिउँदो पानीको बारेमा केही भनिदिनुहुन्छ कि?
हजुर, सबैजनालाई जय मसीह। हाम्रो यो जिउँदो पानी जस दमक बेथेल मण्डलीमा पनि तपाईँहरूको यो 25वटा जस बिक्री पढ्नुहुन्छ हाम्रो भनौँ न प्रभुको जनहरूले। अनि यहाँनिर चाहिँ हाम्रो अग्रज बडाहरूको धेरै इतिहासहरू हामी पढ्न पाउँछौँ। अनि हाम्रो धेरै हाम्रो दानियल बडाहरूले, अरू अरू बडाहरूले र जस मैले पनि सुनेअनुसार दुई तिनचोटि त म पनि धेरैचोटि भनौँ न जिउँदो पानीको अब पवित्र महासभा हुँदाखेरि म धरानमा पनि अब मिटिङ हाम्रो अब भनौँ न त्यहाँ पनि बसेको हो। अब तरराउदी पनि बसेको हो है। त्यहाँनिर पनि हामीहरूले जिउँदो पानी किन पढ्नुपर्छ भन्ने कुराहरूमा हामीहरूलाई त्यहाँनिर पनि जानकारीहरू त दिनुहुन्थ्यो है। यहाँनिर हाम्रो प्रभुको जनहरू दानियल बडाद्वारा अनि प्रार्थनासहित अनि विभिन्न प्रभुको जनहरूद्वारा है यो एउटा पुस्तक लेख्नुभएको हो। अनि यो पुस्तकद्वारा चाहिँ विभिन्न प्रभुका जनहरू पनि धेरैजना भनौँ न विश्वास गर्नुभएको छ, प्रभुलाई चिन्नुभएको छ है। यो जिउँदो पानी कतिले भन्नुहुन्छ है यो मरेको पानी भनेर भन्नुहुन्छ है, तर त्यस्तो चाहिँ तपाईँहरूले कदापि पनि नभन्नुहोस्। हाम्रो अग्रजहरूको है कति सम्झनाहरू हामीहरूले कति इतिहासहरू यो पुस्तकमा हामी लेखिएको पाउँछौँ है। त्यसकारण चाहिँ यो जिउँदो पानी हाम्रो आत्मिक उन्नतिको लागि भए पनि हामीहरूले पढ्नुपर्ने हुन्छ। म छोटो शब्दलाई यहीँ राख्दै सबैजनालाई जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद। हामीले जिउँदो पानी आएको दिनदेखि नै वितरणहरू गरिराखेको छौँ। अनि यहाँ चाहिँ आफै लिनु आउनु हुनेमा चाहिँ उहाँहरू दुईजना पर्नुभयो। अनि म धेरै खुसी छु र दोकान मैले 8 बजी खोलेको थिएँ, उहाँहरू आइपुगिहाल्नु भयो। अनि उहाँहरूलाई फर्स्ट टाइम मैले देख्नु पाउँदा, जिउँदो पानी लिनु आउनुहुने फर्स्ट टाइम उहाँहरूको चेहरा देख्दाखेरि म उत्साहित भएर कामसाम छोडेर म उहाँहरूलाई जिउँदो पानी दिन्छु। र दिएर मात्रै होइन, तर विश्वमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनी प्रभुको दास दासीहरूले जिउँदो पानीलाई व्यवस्था गर्नुभएको छ भने अब तपाईँहरूले फुल्ली वास्ता गरिदिनुहुन्छ यो भिडियो हेरिकन। यो भिडियो संसारले हेर्नुहुन्छ, त्यो सबैलाई थाहा छ है। अन्त तपाईँहरूले एनाउन्समेन्ट गरिदिनुहोस् है आइतबारै पछि। अनि 50वटा जिउँदो पानी गएको मण्डली त मैले यो हातले लेखेको त 20-25 वर्षै भइसक्यो होइन। अब मैले त्यो बिलहरूलाई चाहिँ मैले अलिकति बढाएर चाहिँ लेख्नु पाऊँ म अनि भनिकन म यो कुराहरू आशा गर्दछु। र आजको भिडियो चाहिँ के भन्छ एकदमै इम्पोर्टेन्ट छ। हजुरहरूले सबैजनाले सेयर गरेर सबै कहाँ पुर्याइदिनुहोस् र प्रत्येकको टेबलमा जिउँदो पानी होस् है। अन्त प्रत्येकको घरमा जिउँदो पानीले बास गरोस् र आशिषित बन्नुभएको होस्। र रेगुलर पढिराख्दाखेरि पनि हजुरहरूले सेयर गरिदिनुहोस् ताकि नयाँ नयाँ विश्वासीहरूको घरमा यो पुरानो जिउँदो पानी पुगेको छैन र नयाँ विश्वासीहरूको घरमा चाहिँ यो नयाँ जिउँदो पानी पुगेको होस् भन्दै मैले यो सानो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद। जय मसीह। हजुरहरूलाई यो जिउँदो पानी चाहिँ अलिकति जानकारी दिन चाहेँ मैले। यो जिउँदो पानी चाहिँ उहाँ हाम्रो ब्रदरले प्रश्न गर्नुभयो, यो जिउँदो पानी त ठुलो छ त भन्नुभयो। हो, साँच्चै यो जिउँदो पानी ठुलो छ। 100 पूर्णाङ्क पुगेको खुसियालीमा यसमा चाहिँ धेरै कुराहरू छापिएको छ र यसमा चाहिँ अलिकति हाम्रो दाम पनि बढेको छ है। पहिला 50 रुपियाँ नेपाली पर्थ्यो भने यसपालि चाहिँ 150 रुपियाँ पर्न गएको छ। र हजुरहरूकोमा मण्डलीमा जतिजनाले जिउँदो पानी दिनुहुन्छ उहाँहरूसँग कुनै पनि प्रश्न नगरिदिनु होला, दया गरिकन। यो चाहिँ 150 भयो यसको प्राइस चाहिँ है। अनि यो कुरा मैले भन्छु भन्छु कहिले पनि भन्न पाउँदिनँ थिएँ, तर हाम्रो यो आजको भिडियोमा चाहिँ एकदमै जानकारी शब्द चाहिँ उहाँले राखिदिनु भएर मैले फेरि पनि यो जिउँदो पानीलाई अलिकति दाम बढेको छ है भनेको छु। हुन्छ, धन्यवाद। जय मसीह। अनि अर्को कुरा मैले फेरि थाहा चाहेँ, जहाँ जहाँ जिउँदो पानी पुगेको छ यो भिडियोमा मेरोमा पुग्यो भनेर तपाईँहरूले कमेन्ट गरिदिनुहोस् र पुगेको छैन भने 9817905086मा चाहिँ मलाई कल गर्नुहोस्। धरानमा पुगेको छ, तरहरामा पुगेको छ, बेलबारीमा पुगेको छ, त्यहाँबाट तपाईँहरूले पाउन सक्नुहुन्छ। धन्यवाद।